तर यो नानुको केसमा चाहिँ अब 11 वर्षको हुँदा पनि पेसाब रोक्ने क्षमता थिएन, पेसाबको थैलो एकदमै सानो थियो। अब उसको 250-300 ml हुनुपर्ने क्यापेसिटीमा 50 ml क्यापेसिटीको पनि थिएन। त्यसपछि उसको अर्को थप समस्या चाहिँ पेसाबको थैलो उसको एकदमै सानो थियो, सानो क्यापेसिटीको। सो ठुलो आन्द्राको सानो आन्द्राको भागलाई काटेर पेसाबको थैलोलाई ठुलो बनायौँ हामीले। त्यसपछि थर्ड सर्जरी चाहिँ जुन तलबाट उसको पेसाब चुहिरहेको थियो त्यो चाहिँ त्यसलाई बन्द गऱ्यौँ र सबभन्दा इम्पोर्टेन्ट पार्ट जुन उसको चुहिने भाग सामान्य प्यासेजबाट थियो त्यसलाई बन्द गरेपछि अरू सामान्य बच्चाभन्दा र यसमा फरक चाहिँ उसले चाहिँ आफै पेसाब फेर्न सक्दैन, त्यो पाइप छिराएर पेसाब चाहिँ थैलोबाट निकाल्नुपर्छ। यो रोगको नाम चाहिँ एक्स्ट्रोपी एपिस्पेडियाज कम्प्लेक्स भन्छ। पेडियाट्रिक युरोलोजीमा विभागको अन्तर्गतमा अथवा पेडियाट्रिक युरोलोजी डिसिप्लिनमा पर्छ। यो चाहिँ जन्मजातै समस्या हो। अब यदि कुनै गर्भमा रहेको आमाको चाहिँ यदि अल्ट्रासाउन्ड गर्यो भने त्यो बेला नै पत्ता लाग्ने कुरो हो। तर उहाँहरू अब गाउँमा भनौँ न बच्चा हुर्केको चाहिँ भनौँ न आमा गर्भावस्थामा गाउँमै भएको हुनाले उहाँहरू चाहिँ त्यस्तो जाँच गर्नुभएको थिएन। त्यसले गर्दा चाहिँ यो रोग उहाँ प्रसुतिगृहमा जन्मिँदाखेरि थाहा पाउनु भयो हो। यो चाहिँ एकदमै रेयर अनौठो रोग हो। यो चाहिँ 10,000मा एकजनालाई हुने हो। लाइभ बर्थमा जन्मेको 10,000मा जन्मेको बच्चामा एकजनालाई हुने हो। त्यसमा पनि यो फिमेलमा चाहिँ मेलभन्दा चाहिँ फिमेलमा अझ कम हो। सो त्यो कारणले गर्दा यो चाहिँ अब भनौँ न म 29 वर्षको पेडियाट्रिक सर्जरी विभागमा काम गरेको अनुभव हुँदा पनि यो सर्जरी पहिलोचोटि म गर्दैछु। अनि म कान्ति बाल अस्पतालमा 23 वर्ष हुँदा पनि अथवा इसानमा पनि यो करिब करिब 28 वर्षदेखि हुँदा पनि यो पहिलोचोटि सर्जरी भएको हो। अब यो हुने यो पहिलोचोटि किन भयो भने या त कि अब कुनै यस्तो बच्चाहरू बाँच्दै बाँचेनन् त्यो एउटा हुनसक्छ, अथवा पहिलो र यो थर्ड सर्जरीमा यो सर्जरी गर्ने हो। पहिलो दोस्रो सर्जरी मैले नै गरेको थुप्रो केसहरू 50वटा केसहरू होलान्, तर यो थर्ड सर्जरी मिन्स यो एडिसनल सर्जरी हो। उसको चाहिँ बच्चाको पेसाबको थैलो खुल्ला थियो, पेसाबको नली थिएन, पेसाब फेर्ने नली थिएन, नाइटो थिएन, नाइटो मुनिको पर्खालै खुल्ला थियो। सो यो चाहिँ अलिकति हेर्दाखेरि नै जन्मिने बित्तिकै डरलाग्दो हुन्छ प्यारेन्ट्सलाई पनि, अलिकति आमालाई पनि, बच्चा भनौँ जन्माउने आमालाई पनि अलिकति त्यो एउटा सकिङ न्युज जस्तै हुन्छ।
यो जस्तो अल्ट्रासाउन्ड गर्दा गर्भमै पत्ता लाग्थ्यो भन्नुभयो, यदि त्यो बेलामा पत्ता लागेको भए त्यो गर्भमै हुँदा उपचार गर्ने केही पद्धति हुन्थ्यो?
नो, यस्तो केसमा चाहिँ उपचार त जन्मेपछि नै गर्ने हो। अब तर यस्तो केसमा कस्तो हुन्छ भने तपाईँको यदि यस्तो रोग रहेछ, हुन त यदि अब म कहाँ अब यस्तो गर्भमा भएको बिरामीहरू पनि लिएर आउँछन् गर्भावस्थामा कि मेरो बच्चाले किडनी सुन्निएको छ, मेरो बच्चाले यस्तो भएको छ, के गर्ने भनेर कुरा हुँदाखेरि यस्तो केसहरूलाई हामीले यो टर्मिनेसन गर्नुपर्छ अथवा बच्चालाई खेर फाल्नुपर्छ भने हामी भन्दैनथ्यौँ, किनकि यो सर्जरी गरेर निको पार्ने किसिमको समस्या हो। सर्जरी गरेर निको नहुने किसिमको अथवा सर्जरी गरेर पनि बच्चा यदि विकलाङ्ग ह्यान्डिक्याप त्यस्तो अथवा डिसेबिलिटी हुने भयो भने त्यस्तो केसहरूलाई हामीले पनि अथवा ज्यान जान सक्ने सम्बन्ध ज्यान जोगाउन नसक्नेमा त्यस्तोमा मात्रै हामीले यस्तो बच्चालाई खेर फाल्नुपर्छ भन्छ। अथवा कुनै प्यारेन्ट्सले चाहिँ होइन हामी कुनै रिस्क लिँदैनौँ, यस्तो हामी सबै कुरो एक्सप्लेन गरे पनि होइन यस्तो बच्चा हामी राख्दैनौँ भने त्यो उहाँहरूको खुसीको कुरा हो, त्यस्तोलाई टर्मिनेट गर्नुहुन्छ। तर यस्तो बच्चालाई यदि अब हो भने प्यारेन्ट्सहरू कुरा बुझ्नुहुन्छ भने जुन कुरो मैले यहाँलाई भने पहिलोमा उसको पेसाबको थैलो गऱ्यौँ हामी 9 दिनको उमेरमा, त्यसपछि अब 4 वर्षको उमेरमा उसको पाइप बनायौँ। त्यसपछि मोस्ट अफ the 60-70% जनालाई चाहिँ पेसाब चाहिँ रोक्ने 5 वर्षको उमेरसम्म रोक्ने क्षमता डेभलप भइहाल्छ। तर यो नानुको केसमा चाहिँ अब 11 वर्षको हुँदा पनि पेसाब रोक्ने क्षमता थिएन, पेसाबको थैलो एकदमै सानो थियो। अब उसको 250-300 ml हुनुपर्ने क्यापेसिटीमा 50 ml क्यापेसिटीको पनि थिएन। त्यसपछि उसको अर्को थप समस्या चाहिँ यो उल्टै पेसाबको थैलोबाट पेसाब चाहिँ फर्केर मृगौलामा जाने समस्या थियो। त्यो चाहिँ त्यसले चाहिँ दुइटै किडनीलाई असर पार्न सक्थ्यो, ड्यामेज गर्न सक्थ्यो। त्यसले गर्दा हामीलाई यो कारणले गर्दा पनि अपरेसन गर्नुपर्ने बाध्यात्मक अवस्था भयो। थर्ड चाहिँ अब उसले कम्प्लेन गरे, अघि पनि यहाँले भने होला कि अब पेसाब चुइन्थ्यो, उसलाई पढाइमा डिस्टर्ब हुन्थ्यो, उसको महिनावारी सुरु भइसकेको अवस्थामा अब इमेजिन गर्नुहोस् न महिनावारी र पेसाब सँगैसँगै मिक्स भयो भने कस्तो उसको बडीको लागि हुन्थ्यो। सो र साइकोलोजिकली म कहाँ अपरेसन गर्नुभन्दा पहिले ऊ खासै त्यति बोल्ने पनि त्यो टाउको यसो निहुराएर बस्ने, अहिले चाहिँ हेर्नुहोस् एटलिस्ट सी is happy, हाँसिरहेछ, बोलिरहेछ, मेरो निको भयो, मेरो पेसाब चुया छैन। सो त्यो एउटा ठुलो कुरो हाम्रो लागि। यो रोगको नाम चाहिँ एक्स्ट्रोपी एपिस्पेडियाज कम्प्लेक्स भन्छन्, जुन मैले अघि पनि भने कि त्यो केसमा चाहिँ कस्तो हुन्छ भने अब उसको चाहिँ पेसाबको थैलो र पेसाबको नली बनाइएको थियो। अहिले चाहिँ उसको पिसाब रोक्न नसक्ने, पेसाब चुइने समस्या थियो, पेसाब मृगौलामा फर्किने समस्या थियो। अनि उसको चाहिँ अब त्यसले गर्दा चाहिँ हामीले उसको मृगौलाले बचाउनु पर्यो भनेर नफर्किने पद्धति अपनायौँ। पेसाबको थैलो उसको एकदमै सानो थियो, सानो क्यापेसिटीको, सो ठुलो आन्द्राको सानो आन्द्राको भागलाई काटेर पेसाबको थैलोलाई ठुलो बनायौँ हामीले। त्यसपछि थर्ड सर्जरी चाहिँ जुन तलबाट उसको पेसाब चुइरहेको थियो त्यो चाहिँ त्यसलाई बन्द गऱ्यौँ। अनि अब तलबाट नेचुरल बाटो चाहिँ बन्द गरेपछि त पेसाब निस्कने बाटो बनाउनु पर्यो। सो हामी एपेन्डिक्सलाई प्रयोग गरेर उसको चाहिँ पेसाबको थैलो खाली गर्ने पाइप चाहिँ एपेन्डिक्सलाई प्रयोग गरेर त्यसबाट पेटबाट चाहिँ पाइप राखेर पेसाब उसले टाइम टाइममा झिक्नुपर्ने त्यो व्यवस्था गरेका छौँ। अनि यो सर्जरी गर्नको लागि 10 घन्टा लागेको थियो। अनि मैले आफ्नै जाने हिसाबले बच्चामा यो पेडियाट्रिक युरोलोजीमा बच्चामा गरेको मैले 29 वर्षको अनुभवमा फर्स्ट टाइम हो नेपालमा। अनि यो सफल पनि भएको छ, नानु पनि खुस छ, उहाँको बुवा पनि खुसी हुनुहुन्छ, हामी पनि टिममा खुसी छौँ जुन चाहिँ यो सर्जरी इसान बाल तथा महिला अस्पतालमा गर्न पायौँ र सफल भयौँ।
यो शल्यक्रिया गर्नको लागि यो 11 वर्षको उमेरसम्म चाहिँ किन कुर्नु पर्यो, पहिले किन भएन?
Yes, that's very good question. अब आइडियल हिसाबले के हो भने हामीले जन्मिने बित्तिकै उसको पेसाबको थैलो बन्द गर्ने हो, अनि 1 वर्षको उमेरमा पेसाबको पाइप बनाउने हो, पेसाब फेर्ने पाइप, मूत्रनली। अनि 4 देखि 5 वर्षसम्म कुर्नै पर्छ, किनकि रोक्ने क्षमता, पेसाब रोक्ने क्षमता अथवा दिशा रोक्ने क्षमता त्यो चाहिँ 5 वर्षको उमेरसम्म म्याक्सिमम् डेभलप हुनसक्छ। कुनै बच्चालाई यदि 5 वर्षसम्म पनि पेसाब चुहिराख्यो अथवा रोक्न सकेन भने अनि मात्रै यो तपाईँको पेसाब नचुहिने अपरेसन अथवा पेसाबको जुन चुहिने कुरोलाई वैकल्पिक व्यवस्थाबाट लाने चाहिँ गर्छौँ। तर अब उहाँहरूको अब फलोअप पनि गर्नुभयो, फेरि बिचमा अब म कान्ति बाल अस्पतालमा छोडी पनि सकेको अवस्था होला सायद, उहाँहरूको पनि अब फलोअपको बिचमा चाहिँ अब कुराहरू बिचबिचमा त आएर मलाई देखाइराख्नु भएको थियो, तर सर्जरी गर्ने कुरोमा उहाँहरू पनि सहमत हुनुहुन्थ्यो। लास्टमा गएर उहाँहरू कुरा बुझ्नुभयो। अनि त्यसपछि यो सायद मलाई लाग्छ यो बुझाइ र पर्खाइको सुधार भइहाल्छ कि भनेर उहाँहरू पर्खाइमा हुनुहुन्थ्यो, किनकि यो जटिल सर्जरी गर्नु नगरी नहुने केसमा मात्रै हामीहरू पनि गर्न खोज्छौँ। यो यदि हामीले सबै कुरो एकदम क्लोज फलोअप जरुरी छ, उसको लाइफ लङ चाहिँ फलोअप जरुरी हुन्छ। सो अब तर यो सबै यत्रो जटिल सर्जरी, ज्यान जोखिम सर्जरी गरेर यदि उसलाई हामी भनौँ पेसाब नचुहिने, उसको भनौँ क्लासमा प्रथम गरिरहेको बालिका हो, अब राम्रो उसको करियर राम्रो हुन्छ भने त त्यो हाम्रो लागि खुसीको, हाम्रो लागि पनि खुसीको कुरो हो नि।
अब उसको चाहिँ यति उपचार गरिसकेपछि आम व्यक्तिको, अरू सामान्य अवस्थाको व्यक्तिको र उसको चाहिँ उसको प्रक्रियामा के फरक हुन्छ? जस्तो त्यो पिसाब बाहिर पठाउने प्रक्रिया।
यस, अब फरक एउटा मात्रै हो अहिलेको अवस्था हेर्दाखेरि, जुन हामी यो चारवटा अपरेसन एकैचोटि गरेर जुन यो जटिल सर्जरी, रेयर सर्जरी, अनौठो सर्जरी गऱ्यौँ, एक्स्ट्रोफी एपिस्पेडियाज कम्प्लेक्स हो। फरक अरू केही होइन, फरक चाहिँ के हो भने उसको पेसाबको थैलो आन्द्रा, सानो आन्द्रा लगेर कृत्रिम रूपमा बढाइएको छ। उसको पेसाब नफर्किने अपरेसन हामीले मृगौलामा नफर्किने अपरेसन गरेका छौँ र सबभन्दा इम्पोर्टेन्ट पार्ट जुन उसको चुइने भाग सामान्य प्यासेजबाट थियो त्यसलाई बन्द गरेपछि अरू सामान्य बच्चाभन्दा र यसमा फरक चाहिँ उसले चाहिँ आफै पेसाब फेर्न सक्दैन, त्यो पाइप छिराएर पेसाब चाहिँ थैलोबाट निकाल्नुपर्छ, त्यति मात्रै फरक हो। अदरवाइज त्यो अरू चाहिँ यदि सबै कुरो भने जस्तो इन्स्ट्रक्सन भने जस्तो समय समयमा ल्याएर देखाउनु हो भने त्यस्तो चाहिँ मेजर प्रब्लम हुँदैन। त्यो चाहिँ उहाँहरूले बुवालाई र बच्चालाई पनि अब 11 वर्षकी बहिनीलाई पनि भनिसकेको छु, नानु तिमीले समय बोलाएको समयमा आएर यो यो समस्याहरू भयो भने तुरन्त हामीलाई सम्पर्क गर्नु अथवा लिएर आउनु अथवा केही छ भने हामीलाई वाट्सएप मेसेज गरेर पठाउनु भने भनेको छ।
अन्य कुराहरूमा चाहिँ उसको दैनिक भनौँ न क्रियाकलापहरू जस्तो गर्नेहरूमा चाहिँ केही फरक पर्छ?
अरू केही फरक पर्दैन, त्यही हो उसलाई चाहिँ अब पेसाब मात्रै हो, टाइम टाइममा उसले आफै पाइप छिराएर निकाल्नुपर्छ। अदरवाइज चाहिँ अब ऊ चाहिँ खुसी अरू बच्चा जस्तै जसरी पहिले उसले भनेको थियो नि स्कुलमा डाइपर गनाउने, जिउ गनाउने, अरू बच्चासँग इन्ट्रेक्ट खेल्न नसक्ने, साथी उसले साथीहरूलाई पनि त्यति मन नपराउने त्यो कुरो हुन्थ्यो। त्यो कुरोहरूबाट अब कम्प्लिटली फ्री हुन्छ। अब स्कुलमा पढाइमा पनि उसलाई डेफिनेटली यसले गर्दा असर परिरहेको थियो होला, सो त्यसमा पनि सुधार हुन्छ, तर फलोअप चाहिँ गर्नुपर्छ नि पक्कै।